रवि लामिछानेको रिहाईमा पनि दलहरूबीच स्वार्थको द्वन्द्व। रवि हि'रासतमुक्त हुँदा सरकार बिच्कियो। रविलाई उ'न्मुक्ति दिंदा सत्तापक्षले ल्यायो रातारात अध्यादेश।
सबैजनालाई धेरै धेरै धन्यवाद। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सहकारी ठगी प्रकरणमा लामो समय हिरासतमा राखेर अनुसन्धान गरिएका रवि लामिछाने बिहिबार रिहा भए लगत्तै सत्तापक्षमा कम्पन सुरु भएको छ। सत्तापक्षका नेताहरू यही समयमा रातारात संसदलाई झाडुले पन्छ्याउँदै अध्यादेश ल्याएर शासन सत्ता सञ्चालन गर्ने निरङ्कुशताको अमूर्त मार्गतर्फ उन्मुख भएका छन्। जबरजस्ती सिर्जना गरिएको यस्तो परिस्थितिका कारण के ओलीले काङ्ग्रेसलाई आफ्नै लयमा ल्याई फेरि संसदमाथि गोली प्रहार गर्ने त कुनै जालसाजी गरिरहेका छैनन्? यी प्रश्न र आशंका सत्ता पक्षकै नेताहरूमा उब्जिन थालेको छ। रवि लामिछाने र विपक्षी दलहरूलाई सिद्ध्याउने अध्यादेश भनिएकोमा अध्यादेश मार्फत नै यति बेला सरकारले रवैया देखाउन थालेको कुरा हामीले अघिल्लो भिडियोमा प्रस्तुत गरेका थियौँ। रासोपा सभापति समेत रहेका रवि पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम अपचलन सम्बन्धमा कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। कास्की हिरासतमै रहेका बेला रविमाथि अन्य जिल्लाहरूबाट पनि पक्राउ पुर्जी जारी भएपछि उनलाई रूपन्देही, चितवन, बारा लगायतका जिल्लामा पनि बयान लिइएको थियो। सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा खेपेका रविलाई अदालतले बिहिबार 65 लाख धरौटीमा छाड्ने आदेश दिएको हो। पोखरा स्थित सूर्यदर्शन सहकारीको बचत अपचलनमा पूरक अनुसन्धान गरिपाउँ भन्ने उजुरीका आधारमा रविलाई प्रहरीले अनुसन्धान गरेको थियो। यसैका आधारमा गत पुस 7 गते जिल्ला अदालत कास्कीमा अभियोग पत्र दायर भएको थियो। 2 साता लामो बयान तथा थुनछेक बहसपछि न्यायाधीश नीतिज राईले रविसहित 7 जनालाई धरौटीमा हिरासत मुक्त गर्न आदेश दिएका हुन्। यो सँगै अब रविले यो प्रकरणमा थुना बाहिरै रहेर मुद्दाको सामना गर्न पाउने सुविधा प्राप्त भएको छ। सहकारी ठगी प्रकरणमा लगातार अनुसन्धान र राजनीतिक टार्गेटमा समेत रहेका रवि आफू फस्नुको कारणमा जीवीकै बदमासी भएको भन्दै आएका छन्। ग्यालेक्सी टिभीमा सहकार्य गर्दा जीवी राईसँग व्यावसायिक साझेदारी गरेका रविले उनको बदमासीको जिम्मा आफूले नलिने बताउँदै आएका छन्। ग्यालेक्सी टिभीमा आफू प्रबन्धक रहँदा पनि आर्थिक पाटो जीवीले नै हेर्दै आएकाले सहकारीको रकम गोर्खा मिडिया प्रालीमा भित्राइएको बारे पनि आफू अनभिज्ञ रहेको रविको दाबी छ। यो प्रकरणको सबै दोष जीवी राईलाई नै थोपर्दै आएका रविलाई जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिज राईको एकल इजलासले नै रविलाई धरौटीमा छाड्न आदेश दिएको हो। राजनीतिकै चरम चर्चामा रहेका रवि सम्बद्ध मुद्दामा नयाँ पुस्ताका न्यायाधीश नीतिज राईबाट कस्तो न्यायिक सम्पादन होला भन्ने चर्चा पनि हुँदै आएको थियो। यो प्रतीक्षाका बीच अदालतले रविलाई 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएको हो, जसले रविलाई केही हदसम्म राहत प्रदान गरेको छ। रविमाथि आवश्यक अनुसन्धानपछि कास्की अदालतबाट आदेश पनि आइसकेको छ। यो अवस्थामा रवि आबद्ध दल रासोपाले भने अदालतप्रति भरोसा अझै कायम रहेको भन्दै खुसी प्रकट गरिरहेको छ। त्यस्तै पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टी नयाँ शक्ति नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अदालतको विवेकपूर्ण निर्णय भन्दै आदेशमाथि प्रतिक्रिया दिएका छन्। उता नेकपा एमालेका सांसद सूर्य थापाले भने रविको मुद्दामा जिल्ला अदालतले गरेको आदेशमाथि माथिल्ला तहबाट पनि परीक्षण हुने प्रतिक्रिया दिएका छन्। सहकारी ठगी प्रकरणमा छानबिन गर्न गठित संसदीय छानबिन समितिका सभापति समेत रहेका थापाले जिल्ला अदालत कास्कीको आदेश लगत्तै सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै सो प्रतिक्रिया दिएका हुन्। त्यस्तै दोस्रो पटक स्ट्याटस लेख्दै थापाले रविको रिहाईप्रति खुसी प्रकट गरेका रासोपा समर्थकहरूप्रति कटाक्ष गरेका छन्। 65 लाख धरौटीलाई रिहाई र सफाई भन्न नमिल्ने तर्क सङ्केत गरेका थापाले अहिले नै खुसी हुनुको अर्थ नरहेको सङ्केत गरेका छन्। अन्य जिल्लाहरूमा पनि सुनवाई बाँकी रहेकाले अहिले नै उत्साहित हुनु हतार भएको थापाको आशय छ। यसरी हेर्दा रविको रिहाई प्रकरणमा दलीय आधारमा पनि दुई धार स्पष्ट छ। अरबौंको सहकारी ठगी र न्यायिक प्रकरणमा राजनीतिक रूपमै दलहरू एक अर्का विरुद्ध मैदानमा उत्रिनु उचित विषय पक्कै पनि होइन। यस्ता न्यायिक संवेदनशीलताका विषयमा अदालती निष्कर्षलाई मान्नुको विकल्प पनि छैन। राजनीतिक दल वा अन्य कसैलाई अदालतलाई प्रभाव र दबाव पार्ने अभिव्यक्ति दिन छुट छँदै छैन।